हामी सात बुँदे समझदारीप्रति सत्ता साझेदार दलहरूको बिचमा कुनै समस्या छैन। संसदमा सबै कुराहरू आत्मगत परिस्थिति र वस्तुगत परिस्थिति दुईटै मिल्नुपर्छ। हामी आत्मगत परिस्थितिका आधारबाट भन्ने हो भने काङ्ग्रेस र एमाले संसदको 10 वर्षीय यो अवधिको समीक्षा गर्नुपर्छ। सबल पक्षहरूलाई थप सबल, दुर्बल पक्षहरूलाई सबल गराउन निम्ति संशोधनको प्रक्रियाबाट यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराको स्वीकारोक्तिमा दुई पार्टीहरू एक ठाउँमा उभियो। पहिलो चरण त संविधान संशोधनको स्वीकारोक्तिमा दुई दल पुग्ने कुरा नै पहिलो प्रारम्भिक स्टेप हो। स्वाभाविक रूपमा हामीले के विषय संशोधन गर्छौँ भन्ने कुरा चाहिँ यो त दुई तिहाई संसदमा गणितका हिसाबले दुई तिहाई चाहिन्छ हामीलाई। त्यो गणित छेउमा आवश्यक छ भन्ने कुरा ख्याल गरेरै संविधानमा हामीले के के विषयहरू छलफल चलाउँछौँ त, त्यसलाई व्यवस्थित गर्न पर्ने विषयहरू के के हुन् त, दुर्बल भनेका पक्षहरू के के हुन् त भन्ने कुराको रिभ्यू गर्नका लागि पनि हामीले राष्ट्रिय स्वीकारोक्तिको परिस्थिति बन्छ कि बन्दैन हेर्नुपर्छ। तत्काल संविधान संशोधनको सन्दर्भबाट हामी अगाडि बढ्ने हो भने माओवादी नेकपा माओवादी केन्द्र जस्तो असाध्यै असहिष्णु प्रमुख प्रतिपक्ष संसदमा भइरहँदाखेरि एकातिर त्यो अवस्था हुने, अर्कोतर्फ गणितले पनि साथ नदिने अनि संविधान संशोधनको यो चाहिँ यो ओठे अनावश्यक भक्तिगान गाएर पनि कुनै यसको निष्कर्ष पुग्न स्थिति नहुँदाखेरि सिङ्गो समाज र देशलाई पोलराइजेसन गर्नु राम्रो हुँदैन। उपयुक्त समयमा यो विषयलाई निष्कर्ष पुर्याउने सामर्थ्यका साथ हामीहरूले काम गर्नेछौँ। त्यस कारणले गर्दा यो ढिलो एक वर्ष भइसक्यो किन गरेनौँ भन्ने भन्दा पनि यो समयक्रममा यो चाहिँ हामी निष्कर्षमा पुर्याउने ढङ्गबाट अगाडि बढ्छौँ।